नवलपरासीको गैंडाकोटमा समुदायलाई घरमा अचानक हुने आगलागी नियन्त्रण सम्बन्धी प्रशिक्षण दिएको छ। सशस्त्र प्रहरी बल नम्बर 31 गुल्म हेडक्वार्टर नवलपुरबाट खटिएको विपद व्यवस्थापन टिमले कावासुती नगरपालिकाका सरोकारवालाहरूलाई आगलागी नियन्त्रण सम्बन्धी अभ्यास गराइएको हो। विपदबाट हुने क्षतिको न्यूनीकरणको लागि विपद हुने बित्तिकै सुरुमा आपतकालीन सेवालाई सूचना दिनुपर्ने र अन्य कार्यहरू अगाडि बढाउनुपर्ने सुरक्षाकर्मीको भनाइ छ।
हामीले सुरुमा गर्नुपर्ने भनेको चाहिँ इमर्जेन्सी आपतकालीन सेवाहरूलाई चाहिँ खबर गर्ने, सूचना दिनुपर्ने हुन्छ। त्यसै गरी हामीसँग प्राथमिक उपचारका सामग्रीहरू हुनुपर्यो, त्यो सम्बन्धी तालिम लिएको हुनुपर्छ। आपतकालीन सामग्रीहरू जस्तै विभिन्न हामीलाई टर्च लाइटहरू, सिटीहरू हुन्छ, सम्पर्क नम्बरहरू भए, त्यसै गरी आपतकालीन अत्यावश्यक वस्तुहरू भएका चाहिँ हाम्रो झटपट झोलाहरू जस्तै यो भूकम्पहरूमा चाहिँ बढी प्रयोगमा आउँछ। त्यसै गरी सम्पर्क योजनाहरू बनाउनुपर्छ।
4 दिनसम्म सञ्चालन भएको यस कार्यक्रममा सहभागीहरूलाई प्राथमिक उपचारको तरिका, जलेमा गरिने उद्धार तथा आगलागी र नियन्त्रण अभ्यासबारे प्रशिक्षण दिएको थियो।